गण्डकी। हाम्रो हिमाल पहाड तराई, कोही छैन पराई। यस्तो बाटो हिँड्नु पर्ने हुन्छ। कालीगण्डकीको छेउमै छौँ। माथिबाट पहिरो खसेको रहेछ। आमा, कहिले आउन सक्ने सम्भावना धेरै छ केटा हो, जल्दी जल्दी। कत्रो पहिरो, ए छिटो दौडा भाया, छिटो दौडा। यो त खसै जस्तो टाउको माथि। भारी पहिरो गएको होला त नि। यति ठुलो ठुलो बस पनि आउँछ है त बस त। हेर्नुहोस् कालीगण्डकी तल बगिरह। त्यो भ्यू आफूले हेर्न नसकेर म कालो चस्मा लगाएको छु। हेर्नुहोस्, मेरा फ्यानहरू, मेरा सब्सक्राइबर, मेरा साथी बहिनीहरू। हेर्नुहोस् त, वाउ, पहाडै पहाडको बिचमा के कालीगण्डकी नदी यहीँ बगिरहेको छ। हो, यही हो, खोला हो। हामी पहिला तर्न पर्थ्यो, अहिले त पुलै बनेछ सागर। ए, धेरै भेरी गुड। यो पहिला पुल बनेको थिएन यहाँ। ओ वाह, क्या दामी देखेको यार। ए। पुल बनिसकेको छ। क्या दामी भ्यू देखेको यार सागर त। पुरा सेतो हिमाल देखेको, ल हेर्नुहोस् त। अब हामी त्यही हिमाल पारीको देशमा जाँदैछौँ है त। अहिले यसरी यतादेखि हेर्नुपर्छ, अब हामी यो हिमालै कटेर जानुपर्ने हुन्छ। यो हिमाल यतापट्टि देख्न पाइन्छ वहाँ पुगिसक्यो। हिमाल किन छैन हेर्न, त्यत्रो चुचुरो भएको। ए रोक भैया रोक। वाउ, यो हो नि त रहेछ। यो बाटोको काम त मात्रै बढ्दै रहेछ। हिमालबाट सिधै बगेर आएको कालीगण्डकी है त यो चाहिँ फेरि। क्या हरित देखेको त नि, घामै त्यहीँ परेको के।
बसेर खानेछौँ। यो चाहिँ डे 3 को भ्लग हेर्नु होला है। के हो सागर? आमामामामा, वाटरफल। काली गण्डकी यता बगिरहेको छ। खोचै खोचमा। अप्ठ्यारो बाटो। पहिला त यहाँ त अझै ढुङ्गै ढुङ्गा मात्र थियो, अहिले त ग्राभेल छ मिस्या। त्यही हो क्या रुप्चे झर्ना। रुप्चे झर्ना त यार आउनु पर्ने थियो यार अब त यार। Oh my God! उकालो उकालो ओह्राली, उकालो ओह्राली। र टर्निङ। सुन्तला हेर्नुहोस् त, बाफ्रे बाफ, पचत्तै फले यार। हाम्रो मुस्ताङ जाने बाटोमा नि यस्तो सुन्तला, आमा, बेलौतीभन्दा धेरै फले है। त धेरै फराकिलो बनाएछ कि बाटो, पहिला त पुरै चिप्लो थियो यार। आऊ आऊ, यहीँ छौँ हामी, यहीँ छ हिमाल। आज यो हिमाल पारीको देशमा जाँदैछौँ। वाटरफल गऱ्यो भने हल्लिन्छ झन्। यस्तै छ, हजुरलाई यति नै हो देखाउने, हेरिदिनु होला। बाटो यस्तो छ, तल काली गण्डकी छ, तनाव छ है तनाव। वाटरफल, हिमाल, डाइरेक्ट हिमालदेखि बगेर आएको वाटरफलहरू है। हाम्रो रुप्चे झर्ना कहाँ गयो? हिमालै त हो नि। हाम्रो यहाँ रुप्चे झर्ना कहाँ गयो गाइस? आउँदै आउँदैन हाम्रो रुप्चे झर्ना। ओ नो, यो मान्छेहरूले धुलो उडायो। हेलमेट लिएर आएको धेरै फाइदा भयो। धुलोदेखि नि जोगाएको छ कि, धुलोदेखि नि जोगाएको छ। ल, हाम्रो रुप्चे झर्नामा पुगे पछाडि भेट गर्नेछौँ। Bye bye. ल, हाम्रो रुप्चे झर्ना यो। हाम्रो रुप्चे झर्ना भनेको चाहिँ यही हो। नयाँ पुल बनेको रहेछ।
ल हाम्रो रुप्चे झरना। पहाडै पहाड। ल फाइनली केटा हो हाम्रो रुप्चे झरना। आमामामा, यस्तो चिसो हाने यार। ल यही हो है त हाम्रो रुप्चे झरना। हाम्रो फोटो सेसन भइसक्यो, अब हामी चल्दिनु पर्ने हुन्छ। पानी पनि छुइदिनु पर्ने हुन्छ हाम्रो रुप्चे। ओ नो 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 नो, कति बजे हा? 3:59 भइसक्यो हाम्रो रुप्चे झरनामा फाइनल। आमामामा कति चिसो हो यार, धेरै चिसो हो केटा हो, धेरै चिसो। अब हामी तातो हुन पर्ने हुन्छ फाइनली। ल यही हो हाम्रो रुप्चे झरना। यताबाट आउने पहाडहरू। आमामामा। यस्तोमा don't late, let's go, don't late, let's go fast, quickly quickly. Petrol pump station रहेछ, डिजलको मात्र रहेछ है त।
त्यही खेतमा जाने होइन हामी।
यो त उताबाट हो, उता मुस्ताङकोबाट आउने। अहिले त यो मुक्ति कटेर आइसकियो के, माछापुच्छ्रे त कटेर आइसकियो के। यही हो के धौलागिरी र माछापुच्छ्रे बस्छ क्या हो। यो चाहिँ अर्को चाइना बोर्डरबाट यही माथि यो कट्न पर्छ चाइना बोर्डर चाहिँ। यो अगाडिको यही हो देख्ने उताबाट। यो त छेउमा देखिन्छ जोमसोमदेखि। जोमसोमदेखि यताको हिमाल देखिन्छ कि छ्याक्क क्लियर। कहाँ? उपर मुस्ताङ हुन्छ। ल हेर त, यही हिमाल चिसोबाट पो हुँदो रहेछ त यार बादल।
बाफ हो कि कता हो सबै?
हो कि बाफ हो, बादल बन्दैन त मोजी, बाफ। तातो र चिसो धेरै भएर हो कि बाफ निक्लेको, त्यही बाफ बादल बन्छ। यो हिमाल चाहिँ एउटा हिमाल हामी कटेर आइसक्यौँ। हामी फाइनल्ली हिमाल पारीको देशमा। बाटो चाहिँ हरिबै रहेछ क्या, नराम्रो हट्यो। ओ नो, क्या हरिब भइरहेको छ यार। चिसो गराइदिएको। ल, केटाहरू फर्किँदैछन्। ल, हामी हिमाल पारीको देशमा आइसक्यो। लाग्छ यार, टन्नै काम हो यार। हाम्रो लेते डाँडामा आइयो। लेते डाँडा। सल्लै सल्ला सल्लै सल्ला हो। यता हाम्रो के हो यो धौलागिरी हो कि के हिमाल हो? What a nice view. हिमालै यहाँ चाहिँ हिमालै। यार, हात्ती आएर के यस्तो भएको यार, यहाँको मान्छेहरूलाई कस्तो होला? एउटा हिमाल चाहिँ हामी कटेर नै आइसक्यो है त। एउटा अब हामी यस्तो खोजी हो। जोमसोम 26 किलोमिटर टन्नै सर्छ यार। ओ हात्ती। ल लेतेमा हाम्रो अस्पताल हस्पिटलहरू पनि रहेछ। यस्तो भ्यू, यस्तो भ्यू देख्न कहाँ सजिलो छ र केटा हो, देख्न धेरै गाह्रो छ यस्तो भ्यू।
हिउँ चाहिँ खत्रै परेको हेर त, कत्रो कत्रो जमेछ त्यो पहाडमा। यता चाहिँ सल्लै सल्ला सल्लै सल्लै दामी लागेर भोलि बिहान उठेर हामी यतापट्टि फर्केर हिमाल हेर्नुपर्ने हुन्छ। सल्ला बसाएको यार। त्यो भने हो जोमसोम आज बसौँला, जेरिकन लिइहाल्छु, रुमसुम खोजौँ, ब्याग स्याग छोडौँ अनि घुमौँ दह्रो। हामी बस्ने त थिएन के अरे चिङ्लु, एसी सेसी केही थिएन, काठै काठको घरमा अब ओढ्ने लुगा चाहिँ टन्नै दिन्छ। हाम्रो पछाडि छ हिमाल। हाम्रो पछाडि छ हिमाल छ। पहिला त खोलाको खोलै खोलाबाट आउनु पर्थ्यो। पहिला चाहिँ खोला खोलाबाट आउनु पर्थ्यो कि, अहिले त कुनै कुनै हरेक पिचै पिच गरायो। ल ल, अब यस्तो भ्यू देखिन्छ ड्रोनिङपट्टि। ए मुस्ताङ, हाम्रो मुस्ताङ आउनै पर्ने हुन्छ, नमर्दै केटाकेटी हो, नमर्दै इच्छा पुरा गर्न पर्ने हुन्छ। जोमसोमबाट त च्याक्कै देखिन्छ। कोबाङ आइयो, कोबाङ आइयो। ल, हाम्रो होटल मजेस्टी, के हो, मजेस्टी थकाली किचन। भित्रै बसेर रुममै बाङ बाङ उडाइदिने हो नि। ल, हाम्रो welcome. खाना के? खाना त त्यही त भन्ने होला नि। चिकन खाना दुई ठाउँमा गरिदिनु भन्ने होइन? हाम्रो होटल चाहिँ सबै एउटै रहेछ। यसको के अरे? ल, हाम्रो ब्रान्डी अल्कोहल।
कति देखाइसक्यो स्नोफल भनेर, 4 वर्ष, 3 वर्ष भयो नपरेको यो एरियामा। हजुर। माथि त पर्छ।
हाम्रो ब्रान्डी अल्कोहल। हामी चाहिँ सोझो मान्छे है, त्यो यस्तो खाँदैनौँ। हामी चाहिँ रुमतिरै गएर बसौँ। ल, हाम्रो दामी भाँडो। होटल चाहिँ ब्युटिफुल छ।
हाम्रो रुम चाहिँ यता हो जस्तो लागिरहेको थियो। हाम्रो हामी बस्ने रेस्टुरेन्टको चाहिँ घिउ चाहिँ यहीँ
यहीँ आएको।
भात हाल्छौँ।
भातमाथि राख्दैन।
भात नै धेरै तातो छ।
ओ
हेर्नु ल।
दालमा नि हाल्नु।
यस्तो झ्वाइँ गरेको हुन्छ होइन?
दाल पनि दाइ।
अँ त बिहान चाहिँ ब
दाइ।
बिहान हालेको त झ्वाइँ नै नगर्ने।
दालमा नहाल्नु है।
हजुरलाई पनि दाइ।
हालिदिनु हालिदिनु, दाल सबैमा हालिदिनु।
दालमा नहालिदिनु त्यहाँ फेरि यस्तो होइन, नान्नु क्या,
ए सार्छौँ भनेपछि भयो।
न।
उकुटिन्छ भनेको के ना।
अँ।
हाम्रो दाइले घिउ
तातो हुन्छ।
तिम्रो त
हाम्रो हिटरको साथमा। ल हाम्रो मुस्ताङ जोमसोममा धेरै जाडो छ है हिटरको साथमा।
यहाँबाट मुक्तिनाथ तिम्रो 6-7 घन्टा लाग्छ यहाँदेखि जान।
अब हाम्रो खाना सुरु भयो। ल ओके, बाई बाई।
अनि त्यहाँबाट यहाँ बस्ने भोलिदेखि पर्सि फेरि यहाँ पोखरा बस्ने हो।
ल अब खाना खाइन्छ अनि सुतिन्छ गाइज, लास्ट जाडो छ। ल हाम्रो रिसेप्सन। पानी पनि साबुन नलगाएकै निखार्न सक्दैनस्। सकियो के अरे होइन? ल आइज है त माथि। हाम्रो होटलको माहौल चाहिँ यस्तो छ। अब हामी रुममा चल्दिस केटा हो, चिसो हो, सुत्न पर्ने हुन्छ छिटै। ल हेर्नुहोस् हाम्रो B15।